विषय चाहिँ ख्रिस्टमा नयाँ जन्मको बारेमा हामी हेर्नेछौँ। हामी आज नयाँ जन्मको बारेमा हेर्नेछौँ है। अनि हामी मण्डली आइराखेका छौँ, भजन क्रोस पनि गाइराखेका छौँ, आराधना पनि गरिराखेका छौँ, हामीले उपवास पनि बसिराखेका छौँ, अनि हामीले दशांश पनि दिइराखेका छौँ। यदि त्यो सबै गरेर पनि यदि हामी नयाँ गरेर जन्मेको छैन भने ती सबै कुरा व्यर्थ हो भन्ने कुरा हामी आज वचनबाट हामी हेर्नेछौँ। आज हामी किन के हामी नयाँ जन्म आवश्यकता छ कि अनिवार्य हो, कुनै विकल्प छैन त, त्यो बारेमा हामी आज वचनबाट हामी हेर्नेछौँ है। अनि यूहन्ना सुसमाचार यूहन्ना 3 को हामी 1 देखि हामी 8 पदसम्म हामी पाठ गर्ने। आज हामी यहाँबाट केही कुराहरू सिक्नेछौँ। यसो लेखेको छ, शीर्षकमा चाहिँ निकोदमसलाई येशूको शिक्षा भन्ने छ। फरिसीहरूमध्ये निकोदमस नाउँ भएको एकजना मानिस थिए। तिनी यहुदीहरूको महासभाका एक सदस्य थिए। तिनी राति येशू कहाँ आएर अनि उहाँलाई भने, गुरुजु, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएकै सबै चिन्हहरू कसैले गर्न सक्दैनन्। येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्म सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको चाहिँ आत्मा हो। मैले तिमीहरूलाई नयाँ गरी जन्मपर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ त्यतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति यस्तै हुन्छ। आमेन। वचन पढाइ अनि सुनामा प्रभुलाई महिमा भएको होस्। अनि साँच्चै नै आज हामीले हेर्न गएको विषय चाहिँ हामी बप्तिस्मा पनि लिइसकेका छौँ कतिपल्ट, अनि धेरैपल्ट बप्तिस्मा लिएको चाहिँ हामी नयाँ जन्म भन्छौँ। तर वचनले यो कुरा भन्दा बप्तिस्मा लिएर मात्रै नहुने रहेछ। किन धेरैपल्ट बप्तिस्मा लिएर मानिसहरू किन आज ब्याक्सर भयो? किन उनीहरू आत्मामा नयाँ गरी नजन्मेको कारणले गर्दाखेरि चाहिँ है। हामी आज चाहिँ आत्मामा जन्मिनु चाहिँ अति नै आवश्यकता छ। किनकि हामी हेर्छौँ भने यहाँ चाहिँ दुईजनाको कुरा भइरहेको छ, निकोदमस र येशूको बारेमा है। दुईजना भलाकुसारी गरेको हामी पाउँदछौँ। अनि हामीले यहाँबाट सिक्नुपर्ने शिक्षा छ। किनकि यो आज निकोदमसलाई मात्रै होइन कि जो नयाँ गरी जन्मेको छैन उनीहरूको लागि पनि हो है। यसकारण अब हामी नयाँ गरी जन्मिनु चाहिँ अति नै आवश्यक छ। नयाँ गरी जन्म भनेको के कुरा पनि बुझ्नु आवश्यकता छ। नयाँ गरी जन्म भनेको नयाँ जीवनको सुरुवात गर्नु हो है। त्यो पुरानो पापमय स्वभावलाई त्याग्नु अनि अब नयाँ जीवन ख्रिस्टभित्र रहेर जिउनु चाहिँ नयाँ जन्म हो है। हामी नयाँ जन्म भन्छौँ, तर हामी ख्रिस्टभित्रै छैनौँ, हामी ख्रिस्ट बेगर छ भने त्यो नयाँ जन्म हुन सक्दैन। नयाँ जन्मको लागि हामी ख्रिस्टभित्र हुनुपर्छ, हामी आत्मामा नयाँ गरी जन्मेको हुनुपर्छ। किन हामी हेर्छौँ भने निकोदमस चाहिँ ऊ एउटा शिक्षक थियो, ऊ यहाँ महासभाको एक सदस्य थियो, उसलाई व्यवस्थाको डल्लै वचन थाहा थियो, ऊ शिक्षक थियो, किन सिकाउँथ्यो, गुरु थियो, ऊ महासभाको एक सदस्य थियो भनेर हामी यो कुराहरू पाउँदछौँ। ऊ धनी व्यक्ति थियो, ऊ फरिसी थियो, ऊ आदरको योग्य थियो, ऊ शासक पनि थियो। तर उसलाई यो कुराहरू बताउन पर्दैन थियो। तर ऊ सबै कुरा ऊ धर्मी व्यक्ति थियो, उसले व्यवस्थाले भनेको कुरा सबै कुरा उसले पालना गर्थ्यो। हप्तामा दुईचोटि उपवास बस्ने कुरा, प्रभुलाई दिनुपर्ने अंशहरू उसले इमान्दार भएर दिन्थ्यो होइन। तर पनि येशूले निकोदमस यो भन्दैछ कि तर पनि तिमी अब आत्मामा नयाँ गरी जन्मनुपर्छ भन्दै हुनुहुन्छ। आज हामीले तिनवटा कुरा हामी सिक्नेछौँ कि कुनै पनि धार्मिक काम गरेर, पुण्यका काम गरेर, राम्रो काम गरेर हामी नयाँ गरी जन्मिन सक्दैनौँ, पहिलो कुरा। अर्को कुरा चाहिँ आत्मिक शरीर र आत्मिक जन्म र शारीरिक जन्म फरक छ। र हामी हरेक किन हामी दुईचोटि जन्मिन्छ क्रिस्चियनहरू, किनकि शरीरबाट जन्मेको शरीर र आत्माबाट जन्मेको चाहिँ आत्मा, हामी आत्मा गरेर जन्मेको छ, अब आत्मा अनुसार नै हामी चल्नुपर्छ। अर्को कुरा चाहिँ के आत्मिक जन्म, नयाँ जन्म के अनिवार्य छ? अरू कुनै विकल्प छैन त? कुनै पनि विकल्प छैन। यदि हामी स्वर्ग राज्यमा पस्नको लागि चाहिँ, हामी स्वर्गको हकदार हुन लागि चाहिँ नयाँ जन्म आवश्यकता छ। हामी यो तिनवटा कुरामा रहेर अनि आजको वचनलाई हामी हेर्ने छौँ। हालेलुया। त्यसकारण प्रियहरू, पहिलो कुरा चाहिँ कुनै पनि धार्मिक विधि विधान पालन गरेर, राम्रो काम गरेर, असल काम गरेर परमेश्वरको राज्यमा पस्न सक्दैन।
ऊ अनिवार्य रूपमा चाहिँ नयाँ गरेर जन्मनु नै आवश्यकता छ। हामी हेर्छौँ भने निकोदेमस किन येशू कहाँ गएको छ भने ऊ केही कुरा सिक्नको लागि गएको छ, ऊ आत्माको कुरा गर्नको लागि कि, किनकि उसले चाहिँ येशू ख्रीष्टले चाहिँ अचम्मको कामहरू गरेको उसले देखेको थियो। हामी दुई पदमा दुई अध्यायमा हेर्छौँ भने येशूले चाहिँ पानीलाई दाखमद्यमा परिणत गरेको कुरा हामी उहाँले त्यो कुरा गर्नुभएको उसले देखेको थियो, उसको आँखाले देखेको थियो। अनि उसले चिन्ह हेरेर चाहिँ येशू कहाँ गएको छ। धेरैपल्ट विश्वासीहरू पनि चिन्ह हेरेर विश्वास गर्छ, अनि त्यो चिन्ह हेरेर हो असल काम उसको जीवनमा केही परिवर्तन भएको कारण विश्वास गर्छ। तर यदि ऊ त्यो कुरा भएर पनि ऊ नयाँ गरेर जन्मेको छैन भने सबै कुरा व्यर्थ छ। हामीले यो प्रश्न छ कि हामी मण्डली आइराखेका छौँ, हामी निरन्तरमा मण्डली आइराखेका छौँ, हामी नयाँ गरेर जन्मेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी वचनमा यो कुरा घोषणा गर्छौँ, हामी नयाँ सृष्टि भन्दा हामी हरेकपल्ट वचनलाई हामी कोट गर्छौँ। दोस्रो कोरिन्थी 5:17 पदलाई, त्यो ख्रीष्टभित्र हुनेहरूको लागि मात्रै हो त्यो। यदि ख्रीष्टभित्र हामी छैनौँ, ख्रीष्ट भनेको परमेश्वरको वचनभित्र हामी छैनौँ भने हामी अझै नयाँ गरेर जन्मेको छ, हामी नयाँ गरेर जन्मनु आवश्यकता छ है। यसकारण येशूले हामीले यो कुरा महत्त्वपूर्ण सिकाउँदै हुनुहुन्छ कि नयाँ जन्म अति नै आवश्यकता छ। मानिस जतिसुकै धार्मिक काम गरे पनि, मानिस असल काम गरे पनि ऊ नयाँ गरेर जन्मेको छैन भने सबै कुरा व्यर्थ छ। ऊ परमेश्वरको राज्यमा ऊ पस्न सक्दैन, परमेश्वरको राज्यलाई देख्न सक्दैन। परमेश्वरको राज्यलाई देख्न र परमेश्वरको राज्यलाई अनुभव गर्नलाई चाहिँ नयाँ गरी जन्मिने नै आवश्यकता छ। आमेन, हालेलुया। त्यसकारण प्रियहरू, नयाँ गरी जन्मिने चाहिँ माथिबाट जन्मने हो, स्वर्गबाट जन्मने चाहिँ, किनकि वचनद्वारा पवित्र आत्माद्वारा जन्मने चाहिँ नयाँ जन्म हो। हालेलुया। त्यसकारण प्रियहरू, पहिलो कुरा कुनै पनि धार्मिक काम गरे पनि नहुने रहेछ। असल कुरा, राम्रो काम गर्नु, अरूको कुरामा होइन, अरूको कुराको कुरा नकाट्ने, अरूलाई भनौँ भलो नचिताउने, अरूलाई नराम्रो नचिताउने, त्यो सबै कुरा गरे पनि नहुने रहेछ। भन्नुहुन्छ तपाईँले असल काम गर्नुहुन्छ, तपाईँले कसैलाई गाली पनि गर्नुहुन्न, तपाईँले पाप पनि गर्नुहुन्न, तपाईँ धर्मी हुनुहुन्छ, तपाईँले असल काम गर्नुहुन्छ, मण्डली निरन्तर आउनुहुन्छ, भजन कोरस गाउनुहुन्छ, यी सबै कुरा गरे पनि यदि नयाँ गरेर जन्मेन भने सबै व्यर्थ रहेछ, अर्थहीन रहेछ है। हामी परमेश्वरको राज्यमा पस्नको लागि चाहिँ हामी चाहिँ नयाँ गरेर जन्मिने नै आवश्यकता रहेछ। हालेलुया। हामी हेर्छौँ भने हामी इराकमा आएका छौँ। हामीले जति नै इराकको वेशभूषा लगाए पनि, इराकी भाषा बोले पनि, हामी इराकको खाना खाए तापनि, विभिन्न इराकको सबै कुरा चालचलन चले पनि हामी इराकी नागरिक हुन सक्दैनौँ, होइन? कतिजनालाई इराकको भाषा पुरै आउँछ होला, यहाँको मान्छेलाई जत्तिकै होइन, उसले इराकको मानिसले जस्तै लुगाहरू पनि लाउँछ होला, त्यो चालचलन पनि चल्छ होला, र यी सबै कुरा गरे पनि ऊ इराकी नागरिक हुन सक्दैन, किनकि उसको आमा बुवा, हाम्रो आमा बुवा चाहिँ नेपाली भएको कारण चाहिँ हामी नेपाली नै हो। त्यसरी नै प्रियहरू, आत्मिक कुरा पनि त्यही हो। तपाईँ जतिसुकै बाहिरी कुरा, तपाईँले जतिसुकै संसारमा राम्रो कुरा गरे पनि तपाईँ यदि नयाँ गरेर जन्मेको छैन भने तपाईँ स्वर्गको नागरिक हुन सक्दैन। हामी स्वर्गको नागरिक हुन लागि पनि आज हामी स्वर्गबाट जन्मेको हुनुपर्छ, अर्थात् हामी आत्मामा नयाँ गरी जन्मेको हुनु आवश्यकता छ। त्यसकारण प्रियहरू, बाहिरी कुराले चाहिँ आत्मिक कुरालाई फरक पार्दैन। तपाईँ बाहिरी कुराले तपाईँ नयाँ गरेर जन्मन सक्छ, तपाईँ भित्री आत्मामा नै नयाँ गरी जन्मिनु आवश्यकता छ। हालेलुया। त्यसकारण प्रियहरू, मैले भर्खरै भने जस्तो सुकै हामीले गरे पनि हामी कहिले पनि यहाँको मान्छे बन्न सक्दैनौँ। दसौँ वर्ष बस्छौँ, किनकि हामी धेरैजना दसौँ वर्ष बस्न बढी भइसकेको छ। हामी जति नै वर्ष यहाँ बसे पनि हामी यहाँको नागरिक होइन, हामी एक दिन नेपाल जानुपर्छ एक दिन। त्यसै हामी मानिसहरू चाहिँ केही समयको लागि मात्रै हो संसारमा। हामी जानुपर्ने चाहिँ कहाँ हो? स्वर्गमा हो। यदि हामी नयाँ गरेर जन्मेको छौँ स्वर्गमा हो, यदि हामी नयाँ गरेर जन्मेको छैन भने त्यो हामी सबैजना थाहा छ, होइन? त्यसकारण हामी स्वर्गको नागरिकहरू चाहिँ अब नयाँ गरी जन्मिने आवश्यकता छ है। त्यसकारण वचनले यो कुरा भन्दछ कि हामी हेर्छौँ भने निकोदेमसलाई उसलाई यो कुरा सोध्दै थियो कि अब मैले राम्रो काम गरेर चाहिँ मैले अब होइन धार्मिक विधि विधान पालन गरेर चाहिँ अब म चाहिँ उद्धार हुनेछ मेरो चाहिँ, अब म चाहिँ स्वर्गमा प्रवेश गर्ने उसले सोच्दै थियो होला। तर एक्कासी प्रभुले यो कुरा भन्नुहुन्छ कि येशूले जवाब दिनुभयो कि साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भनेर भन्दछ। वचनले यो कुरा भन्दछ कि कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा जान सक्दैन। यसकारण प्रियहरू, अब हामी चाहिँ नयाँ गरी जन्म आवश्यक छ। हामी हेर्छौँ भने हाम्रो परिवार, हामी क्रिस्चियन परिवारमा जन्मे पनि यदि हामी नयाँ गरेर जन्मेको छैनौँ, क्रिस्चियन हुन सक्दैन।
है। हामी धेरैपल्ट हो हामी क्रिस्चियन त भन्छौँ, तर यदि हाम्रो परिवारभित्र अब हामी जन्मजातै क्रिस्चियन हो होइन, क्रिस्चियन, तर उसले चाहिँ प्रभुलाई मेरो उद्धारकर्ता र मुक्तिदाता भनिकन उसले विश्वास गरेको छैन भने ऊ क्रिस्चियन हुन सक्दैन, ऊ नयाँ गरी जन्मेको हुँदैन। ऊ नयाँ गरी जन्मिनै पर्ने हुन्छ ऊ क्रिस्चियन हुनको लागि, ऊ साँचो क्रिस्चियन हुनको लागि। नामको मात्रै क्रिस्चियन होइन प्रियहरू, अब हामी चाहिँ आत्मिकी क्रिस्चियन हुनुपर्छ। हामी आत्मामा परिवर्तन भएको विश्वासीहरू हुनु आवश्यकता छ। हालेलुया। यसकारण प्रियहरू, हामीले कुनै पनि राम्रो काम गरेर नहुनेछ, कुनै पनि धार्मिक कुरा गरेर असल काम गरेर मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्न नसकिनेछ। राम्रो कुरा, असल काम गर्नु राम्रो कुरा हो, सहायता गर्नु राम्रो कुरा हो, यो सबै कुरा राम्रो कुरा हो। प्रभुलाई आराधना गर्नु, प्रभुको महिमा गर्नु, यी सबै कुरा राम्रो हो। म यी सबै कुरा गर्छु तर म नयाँ गरेर जन्मिन भन्छ भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। त्यसकारण यो नयाँ गरेर जन्मिने कुरा चाहिँ हामीहरूको बल, हाम्रो बुद्धि, हाम्रो प्रयासले हुँदैन। त्यो चाहिँ एकमात्र येशू ख्रीष्टमा विश्वास गरेर मात्रै नयाँ जन्म हुन्छ है। यसकारण प्रियहरू, हामी नयाँ गरी जन्मनु अति नै आवश्यक। धेरैजना के हुन्छ भने, ए बप्तिस्मा लियो सक्यो, त्यही नै सोच्छ नि त, ए बप्तिस्मा लिइसक्यो अब नयाँ गरी जन्मेको हो। अनि बप्तिस्मा लिएको मात्रैले नयाँ गरी नजन्मेको कारण चाहिँ धेरैजना विश्वासीहरू ब्याकसाइड भइरहेका छन्। धेरैजना फेरि पनि त्यो संसारमै फसिरहेको, अल्झिरहेको छ, फेरि फर्किनु भएको छ। किन उसले बप्तिस्मा त लियो, पानीमा त डुब्यो, तर ऊ हृदयमा नयाँ गरेर नजन्मेको कारणले गर्दाखेरि धेरैपल्ट हामी पनि यो कुरा हुनसक्छ कि हामी नयाँ गरेर जन्मेको भन्छ, अझै पनि हामीभित्र पुरानो स्वभावहरू छ, त्यो पापमय स्वभावहरू छ भने हामी पनि ती व्यक्तिहरू जस्तै हो। बप्तिस्मा लियो सक्यो, हामी पनि अझै हृदयमा नयाँ गरी जन्मेको हुँदैनौँ। त्यसकारण नयाँ गरी जन्मिनु चाहिँ अति नै आवश्यक। गलाती 2:15-16 हेरौँ, जहाँ यसो लेखेका छ, हामी जन्मेका यहुदी हौ र अन्य जाति जस्तै पापी होइनौ र हामी जान्दछौँ कि व्यवस्थाका कामहरूद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथि विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रीष्टमा राखेको विश्वासद्वारा धर्मी ठहर्न सकौँ, किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहर्न सक्दैन भन्दछ। किनकि यो निकोदेमसलाई हामी हेर्छौँ भने उसले व्यवस्थाको सबै कुरा पालन गरेको थियो। जुन जुन त्यो सभामा ऊ, किनकि ऊ त एउटा महासभाको सदस्य थियो होइन, ऊ त गुरु थियो, शिक्षक थियो, उसले सबै कुरा व्यवस्थाले भनेको सबै कुरा पालन गर्छ, तर पनि ऊ धर्मी ठहरेको थिएन। उसको उद्धार भएको थिएन कि उद्धार पाउनको लागि चाहिँ वचनले हामीले हरेकपल्ट प्रार्थना घोषणा गरेको छौँ कि प्रेरित 4:12 पद, किनकि स्वर्ग र पृथ्वीमा कुनै पनि नाउँहरू दिएको छैन जुन नाउँमा उद्धार र मुक्ति छ, तर एउटै नाउँ छ, जिउँदो येशू प्रभुको नाउँ। जसले येशू प्रभुलाई मेरो उद्धारकर्ता र मुक्तिदाता भनिकन विश्वास गर्छ उसको मात्रै उद्धार हुन्छ। हालेलुया। यसकारण कामले नहुने रहेछ है, कुनै पनि व्यवस्था कामले नहुने, तर येशू ख्रीष्टमा विश्वास गरेर मात्रै हामी नयाँ गरी जन्मन सक्छौँ। हालेलुया। तीतस 3:5 पनि हामी हेरौँ। अब हामी आफैले धार्मिकतामा गरेका कामद्वारा होइन, तर उहाँको आफ्नै कृपा अनुसार पूर्ण जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। आमेन। हुन्छ, कामले नहुनेछ, कुनै धार्मिक काम गरेर असल काम गरेर मात्र हुन्छ, उहाँको कृपाले चाहिँ हामी नयाँ गरी जन्मन सक्छौँ। उहाँमा विश्वासको कारणले गर्दा चाहिँ आज हामी नयाँ गरी जन्मन सक्छौँ। हामी किन नयाँ गरी जन्मन? किनकि हामी चाहिँ परमेश्वरको महिमासम्म पुग्न चुकेका छौँ। हामी स्वभावैले, किनकि जब आदमले कुनै पनि व्यभिचार गरेको थिएन होइन, आदमले कुनै पनि ठुलो, उसले कुनै पनि व्यभिचार हत्या गरेको थिएन, उसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारण उसले पाप गरेको थियो र ऊ त्यो समय चाहिँ ऊ आत्मामा मरेको थियो। हामी स्वभावैले हामी पापी स्वभावमा जन्मिन्छौँ, किनकि हामी वंशानुगत अनुसार नै, किन आदमको पापको कारणले गर्दा चाहिँ हामी आमाको गर्भबाट हामी पापी स्वभावमा जन्मेको कारणले गर्दा चाहिँ अब हामी नयाँ जन्मनु आवश्यकता छ, आत्मामा जन्म आवश्यक। किनभने हामी स्वभावले, किनकि आदम र हव्वाले चाहिँ परमेश्वरको वचनलाई उल्लङ्घन गर्ने कारणले उनीहरूले पाप गरेको छ। हामी यो नसोचौँ मैले पाप गरेको छैन भने हामी भन्छौँ भने हामी झुटो हुन्छौँ, किनकि हामीले कतै न कुनै समय परमेश्वरको वचन उल्लङ्घन गरेका छौँ भने हामीले पनि पाप गरेको हुन्छौँ। यो सोच्दै हुनुहुन्छ होला, मैले झुटो बोलेको छैन, मैले व्यभिचार गरेको छैन, मैले कसैको काटमार गरेको छैन, मैले कसैको नराम्रो चिताएको छैन भन्छौँ, तर परमेश्वरको वचनलाई उल्लङ्घन गर्छ भने पाप गरिरहेको हुन्छ। यसकारण हामी परमेश्वरको वचन यो कुरा भन्दछ कि रोमी 3:23 पदले सबै मानिसले पाप गरेका छ र परमेश्वरको महिमा पुग्नसम्म चुकेको छ भन्ने वचनले भन्दछ। यसकारण हामी चाहिँ परमेश्वरको सम्बन्धदेखि हामी टाढेका थियौँ, हामी परमेश्वरदेखि बिराना भएका थियौँ। अब परमेश्वरसँग नजिक हुनलाई, परमेश्वरसँग घनिष्ठ हुनलाई अब हामी नयाँ गरी आत्मा जन्मनु आवश्यकता छ। हालेलुया। किनकि हामी स्वभावले हामी पापमा समेको जन्मेको कारणले गर्दा अब हामी चाहिँ नयाँ गरी जन्म अति नै आवश्यकता छ, कुनै पनि विकल्प छैन। किनकि यी सबै पापको ज्याला मृत्यु चाहिँ येशू ख्रीष्टले चाहिँ भोग्नु भएको छ। यदि हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने निश्चय नै हामी नयाँ गरी जन्मिनेछौँ र हामी स्वर्ग राज्यमा हामी प्रवेश हुनेछ। हालेलुया। वचन यो कुरा भन्दछ कि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यमा प्रवेश गर्ने छैनन्, तर परमेश्वरको वचन पालना गर्नेहरू, किनकि परमेश्वरको वचन पालना गर्नेहरू, किनकि नयाँ गरी जन्मेकोहरू चाहिँ परमेश्वरको वचन पालना गर्छ। नत्र भने जतिसुकै हामीले राम्रो काम गरौँ, हामीले शक्तिशाली काम गरौँ, वचन यो कुरा भन्दछ कि अगमबाणी बोले पनि, शक्तिशाली काम गरे पनि त्यो दिनमा प्रभुले भन्नुहुन्छ म कसैलाई चिन्दिनँ। यदि ऊ नयाँ गरी जन्मेको छैन भने त्यो दिन के भन्छ? म कसैलाई पनि चिन्दिनँ। त्यसैले हामी नयाँ गरी जन्मनु अति नै आवश्यकता छ प्रियहरू। हामी वर्षौँ होला मण्डली आएको, वर्षौँ होला प्रभुमा होइन निरन्तर रूपमा सङ्गति आएको, निरन्तर रूपमा मण्डली आएको, प्रभुको आराधना गरेको, यदि हामी हृदयमा नयाँ गरी जन्मेको छैन भने अझै पनि सबै कुरा व्यर्थमा जिराखेको हुन्छौँ हामी। त्यसैले हृदयको परिवर्तन, हृदयमा नयाँ जन्म चाहिँ अति नै आवश्यकता छ। अब हामीले हाम्रो हृदयमा चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ निमन्त्रणा दिनुपर्छ। जो जति नयाँ गरी जन्मनु भएको छैन, जो जति चाहिँ प्रभुमा विश्वास गर्नुभएको छैन, प्रभु नै मेरो उद्धारकर्ता, प्रभु नै मेरो मुक्तिदाता भनिकन स्वीकार गर्नुभएको छैन, समय अहिले नै हो। प्रभु येशू ख्रीष्टलाई निमन्त्रणा दिनुहोस्, आफ्नो हृदयलाई खोल्नुहोस् अनि नयाँ जन्म भइकन अनि प्रभुको राज्यमा पस्न लागि चाहिँ आज प्रभुको सन्तान भएर जिउनको लागि चाहिँ आज हामी अति नै आवश्यकता छ। हालेलुया। त्यसकारण प्रियहरू अति नै आवश्यकता छ नयाँ जन्म चाहिँ। यशायाह 59:2 पनि हामी पाठ गरौँ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन्, तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकेका छन् र उहाँले तिमीहरूको कुरा सुन्नु हुने छैन। वचन यो कुरा आज हाम्रो पाप र हाम्रो अधर्मको कारण चाहिँ हामी उहाँदेखि अलग भएका थियौँ। यदि हामी नयाँ गरेर जन्मेछ फेरि त्यो सम्बन्धमा हामी फेरि के हुन्छौँ? पुनर्स्थापन हुन्छौँ। अनि हामी फेरि पुनर्स्थापन हुनको लागि चाहिँ हामी आत्मामा नयाँ गरी जन्मनुपर्छ। हामी आत्मामा नयाँ गरी जन्मिन्छौँ भने मात्रै त्यो सम्बन्ध फेरि पनि पुनर्स्थापना हुन्छ अनि उहाँले फेरि पनि पुनर्स्थापना गर्नुहुन्छ। हालेलुया। त्यही परमेश्वरसँगको सम्बन्धमा रहन, परमेश्वरसँग घनिष्ठ भएर जिउनको लागि चाहिँ त्यो टुटेको सम्बन्ध जोड्नको लागि चाहिँ अब हामी आत्मामा नयाँ गरी जन्मनु आवश्यकता छ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू हामी यो नसोचौँ शरीरबाट जन्मेको शरीर हो र आत्मा जन्मेको चाहिँ आत्मा हो। हामी आत्मिक, यो शरीर चाहिँ हामीले छोडेर जानुपर्छ। यो माटोले बनेको शरीर माटोमा नै मिलेर जान्छ, तर हामी जान्छ चाहिँ आत्मा चाहिँ हामीले लाने हो। त्यसैले हामी यदि आत्मामा नयाँ गरी जन्मेका छौँ प्रियहरू, हामी त्यो स्वर्ग राज्यमा हामी प्रवेश हुने छैन। त्यो दिन जमानासम्म तिमीहरूलाई चिन्दिन भन्नुहुन्छ। यसकारण प्रियहरू हामी यो पृथ्वीमा हुँदैन हामी नयाँ गरी जन्मनु आवश्यकता छ। 5 पदमा यो कुरा भन्दछ कि साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको चाहिँ आत्मा हो। हालेलुया। वचनले हामीलाई प्रष्टै भन्दछ, शरीरबाट जन्मेको शरीर हो, त्यो प्राकृतिक रूपमा हामी जन्मेका छौँ आमाको गर्भबाट। अब हामी किन हरेक क्रिस्चियनहरू चाहिँ किन दुईचोटि जन्मिन्छ भने ऊ नयाँ गरी जन्म आवश्यक, किनकि ऊ स्वर्ग राज्यको नागरिक भएको कारणले गर्दा चाहिँ ऊ स्वर्गीय राज्यमा प्रवेश गर्नको लागि चाहिँ, किन परमेश्वरको प्रेम त सबैमा छ, किन परमेश्वर चाहन्छ सबै मानिस बाँचोस् भन्ने नै चाहन्छ, तर जसले प्रभुलाई उद्धारकर्ता मुक्तिदाता भनिकन विश्वास गरेर ग्रहण गर्दछ त्यो व्यक्ति मात्रै नयाँ गरेर जन्मेको हुन्छ। प्रेम त परमेश्वर त आज इजरायल जातिको लागि मात्रै होइन, आज हामीहरूको लागि, तर सबै संसारको लागि आउनुभएको। तर जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई मेरो उद्धारकर्ता र मेरो मुक्तिदाता भनिकन ग्रहण गर्छ, विश्वास गर्छ, ऊ मात्रै नयाँ गरेर जन्मेको, उसलाई मात्रै परमेश्वरको राज्यमा प्रवेश हुनेछ। किनकि परमेश्वरको त सबैलाई छ होइन, परमेश्वरको प्रेम सबै मानिसमा, तर जो व्यक्तिले प्रभुलाई स्वीकार गर्दछ, जो व्यक्तिले प्रभुलाई ग्रहण गर्दछ, त्यो व्यक्ति मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यसकारण प्रियहरू, हामी चाहिँ नयाँ गरी जन्म बप्तिस्माले पुग्दैन। हामी यति मात्र नभनौँ कि मैले बप्तिस्मा लिइसक्यो, सक्यो, अब म स्वर्ग जान्छु, हुँदैन प्रियहरू। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विश्वास हो। वचन यो कुरा भन्दछ कि बप्तिस्मा लिने मात्रै भनेको छैन। हामी त्यहाँ धेरैपल्ट हामी त्यो अध्ययन गर्दा बप्तिस्मा लिने मात्रै हो, तर बप्तिस्मा लिने र विश्वास गर्ने मात्रै उद्धार पाउनेछ भनेको छ। हामीले बप्तिस्मा लियौँ तर विश्वास गरेनौँ भने सबै अर्थहीन छ, सबै व्यर्थ छ। त्यसैले हामीले चाहिँ विश्वास अति नै आवश्यकता छ, जुन तपाईँहरूलाई मैले विगतको केही समयमा 2-3 भागमा तपाईँहरूलाई बताएको थिएँ। विश्वास तपाईँले केही न केही कुराहरू विश्वासको बारेमा बुझ्नुभएको छ भनिकन विश्वास गर्दछु। त्यसकारण प्रियहरू, आज विश्वासद्वारा नै हामी नयाँ गरी जन्मन सक्छौँ आत्मिक रूपमा। किन शरीरमा चाहिँ हामी हाम्रो आमा घरबाट जन्मेको चाहिँ हाम्रो शरीर हो जुन देखिनेछ होइन, जुन देखिन्छ, तर आत्मिकी हृदयमा चाहिँ हामी जन्मने चाहिँ आवश्यकता छ। वचनले यो कुरा भन्दछ कि 8 पदमा, मैले तिमीहरूलाई नयाँ गरी जन्मपर्छ भन्दा अचम्म नमान्न। बतास जता जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ कता त्यो जान्दैनौ। आत्मा जन्मेको पनि त्यस्तै हुन्छ। किनकि आत्मामा जन्मेको व्यक्तिहरू चाहिँ कस्तो हुन्छ, त्यस्तै हुन्छ। हामी हावालाई हामी सुन्छौँ, ऊ कहाँबाट आउँछ कति थाहा हुँदैन, तर आत्मामा जन्मेको त्यस्तै हुन्छ। त्यो आत्मिक शक्ति कहाँबाट आउँछ, कसरी आउँछ, त्यो बाहिरी मानिसहरूले देख्दैनन्, किनकि ऊ आत्मा नयाँ गरी नजन्मेको कारणले गर्दाखेरि चाहिँ। त्यसकारण प्रियहरू, आज हामी परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि चाहिँ नयाँ जन्म अति नै आवश्यकता छ। हामी मण्डली आएर मात्रै नहुने रहेछ, दशांश निरन्तरमा दिएर पनि त्यो राम्रो कुरा फेरि नदिनु भन्नु खोजेको होइन, फेरि ए नदिनु हुनेछ भन्नु नसोच्नु, फेरि दिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ त्यो। तर ती सबै कुरा गरेर पनि नहुने रहेछ। सबै कुरा गरेर पनि यदि हामी नयाँ गरेर जन्मेको छैन भने अहिलेसम्म हामी अझै व्यर्थमा जिराखेको हुँदो रहेछ। त्यसकारण प्रियहरू, हामी शारीरिक जन्म आत्मिक जन्म चाहिँ धेरै नै फरक छ। किनकि शरीरमा जन्मेको शरीर शरीरमै यो माटोमै मिलेर जानेछ, तर आत्मिक जन्मको चाहिँ आत्मामा प्रवेश गर्छ अथवा स्वर्गमा प्रवेश गर्नेछ। त्यसकारण हामी आत्मा नयाँ गरेर जन्मिने अब कुनै पनि विकल्प छैन, हामीले कुनै पनि विकल्प छैन, कुनै पनि उपाय छैन स्वर्ग राज्यमा प्रवेश गर्नको लागि चाहिँ। स्वर्ग राज्यमा प्रवेश गर्नको लागि चाहिँ वचनले भनेअनुसार परमेश्वरको राज्यमा पस्नको लागि चाहिँ हामी अनिवार्य रूपमा चाहिँ नयाँ गरी जन्म्ने आवश्यकता छ। तपाईँ असल भएर मात्रै हुँदैन प्रियहरू, नयाँ गरी जन्मिनु आवश्यकता छ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, किनकि यहाँ पानीबाट र पानी र आत्माबाट जन्मेको भनेको छ। अनि पानीबाट भनेको हामी सबैजना बप्तिस्मै भन्छौँ होइन, हामी यही बुझिरहेका छौँ। कतिजना यो पनि भन्छ कि पानी चाहिँ हामी जन्मिँदा सानोमा सानो बच्चा जन्म चाहिँ ऊ पानीमै जन्मिन्छ नि त होइन, त्यो पनि भन्दछ। तर त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हृदयको शुद्धिकरण हो पानी। किनकि वचनले कुरा भन्छ कि इजेकियल हामी 36:25 र 26 हेर्छौँ भने, म तिमीहरू माथि शुद्ध पानी छर्कने छु र तिमीहरू शुद्ध हुनेछौ, तिमीहरू सबै अशुद्धदेखि र तिमीहरूका सबै मूर्तिदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु भनिकन वचनले हामीलाई यो कुराहरू बताउँदछ। किनकि यहाँ पानी भनेर मेन्सन गरेको छ, किनकि शुद्ध पानी छर्किनेछु भन्नुभएको छ। अनि त्यो पानी भन्दा चाहिँ के हृदयको शुद्धिकरण पनि रहेछ है। हामीले बप्तिस्मा लिनुभन्दा अगाडि किन हामी पश्चाताप गर्छौँ, किन हामीले आफ्नो पापहरू स्वीकार गर्छौँ भने किन त्यो हृदयको शुद्धिकरण हुन आवश्यकता छ। यदि ऊ हृदयमा शुद्धिकरण नभइकन उसले केही कुरा नबुझिकन बप्तिस्मा लिएको छ भने निश्चय नै ऊ ब्याकस्लाइड हुन्छ। हामी धेरै मानिसहरू ब्याकस्लाइड भएको देखिरहेका छौँ, इभन हाम्रो परिवारभित्र पनि छ। किन हृदयमा नयाँ गरेर जन्मेको थिएन, उसलाई कसैले करकाप गरेको हुनसक्छ, कसैले आश्वासन देखाएको हुनसक्छ। यो कुनै पनि मानिसको प्रयासले हुन सक्दैन प्रियहरू। यो तपाईँको हृदयको कुरा तपाईँलाई कसैले करकाप गरेर एक दुई दिन होला, तर नयाँ गरी जन्म लागेको चाहिँ तपाईँ आफूले हृदयमा चाहिँ प्रभुमा विश्वास गरेको हुनुपर्छ। तपाईँ हृदयमा शुद्धिकरण हुनुपर्छ, तपाईँ पश्चाताप गरेको हुनुपर्छ, तपाईँको पुरानो स्वभावहरू त्यागेको हुनुपर्छ। किन हामी नयाँ गरी जन्मेको हुँदैन भने हामीले अझै पनि त्यो नयाँ पुरानो स्वभावलाई अँगालिरहेको छ, नयाँ स्वभावलाई धारण गरेकै छैनौँ।
वचनले हामी यो कुरा भन्दछ कि तिमीहरू पुरानो स्वभावलाई त्याग भन्नुभएको छ। किन? हामी नयाँ गरेर जन्मेकोहरूको स्वभाव के हुनुपर्छ? नयाँ स्वभाव हुनुपर्छ। हामी यो दिनहरूमा चाहिँ कस्तो भन्छ मण्डली भने मुखमा मात्रै नयाँ भइरहेछ, स्वभाव पुरानो, बोलीमा मात्रै नयाँ। हामी नयाँ सृष्टि भनेको छ, ख्रीष्टभित्र पनि छैन, वचनभित्र पनि छैन, परमेश्वरको वचन पनि छैन, प्रेम पनि छैन, एकता पनि छैन, मेलमिलाप छैन। अनि हामी चाहिँ नयाँ गरी जन्मेको भन्छ भने हामी अझै भ्रममा छौँ। त्यो भ्रमदेखि हामी निस्किनुपर्छ मण्डली परिवार। नयाँ गरी जन्मेकोहरू चाहिँ परमेश्वरको वचन पालन गर्दछ, नयाँ गरी जन्मेकोहरू चाहिँ प्रेममा चल्दछ, नयाँ गरी जन्मेको चाहिँ एकतामा बस्न सक्छ, नयाँ गरी जन्मेको चाहिँ एकअर्कालाई सहन सक्छ। यदि यो कुराहरू हामीहरू छैन भने हामीले विचार गर्नुपर्ने हुन्छ, हामी सोच्न बाध्य हुन्छौँ। त्यसकारण प्रियहरू, हृदयमा नयाँ जन्मेको व्यक्तिहरू चाहिँ परमेश्वरको वचनअनुसार जिउँदछ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, सम्भव छ नयाँ गरी जन्मन, तर त्यसको लागि विश्वास चाहिन्छ, साँचो विश्वास चाहिन्छ प्रियहरू। साँचो विश्वासले मात्रै हामी नयाँ गरी जन्मन सक्छौँ, नत्र भने प्रियहरू तपाईँले जतिसुकै राम्रो काम गर्नुहोस् केही फरक पर्दैन। त्यो सबै शरीरको फाइदाको लागि मात्रै हो। आत्मिकको लागि चाहिँ हामी आत्मामै जन्मनुपर्ने हुन्छ है। हामी आत्मामा चाहिँ नयाँ गरी जन्मिनै नै पर्ने हुन्छ। एफिसी 5:26 हामी पार गरौँ। यदि हामी विश्वास गर्छौँ भने उहाँले हामीलाई नयाँ हृदय दिनुहुन्छ। हामीले भर्खरै पढ्यौँ, किनकि उहाँले चाहिँ हामीलाई नयाँ हृदय दिन चाहन्छ। यदि हामी विश्वास गर्छौँ भने निश्चय नै हामीभित्रको पुरानो स्वभावलाई उहाँले हटाइदिनुहुन्छ, मूर्तिलाई हटाइदिनुहुन्छ, अनि उहाँले हामीलाई नयाँ स्वभाव, नयाँ हृदय, त्यो ढुङ्गाको हृदय निकालिकन अनि उहाँले हामीलाई चाहिँ नयाँ हृदय, पवित्र हृदय उहाँले दिनुहुनेछ। एफिसी 5:26 कसैले पढिदिन सक्नुहुन्छ?
यस हेतुदेखि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्।
आमेन। अनि वचनले यो कुरा भन्दछ कि हामी धोइएका छौँ। यदि हामी धोइएका छौँ भने हामी नयाँ हुन आवश्यकता छ। हामी आराधना गर्दा होस्, कुनै पनि प्रार्थना गर्दा हामी धोइएका छौँ भन्छौँ बोलीमा चाहिँ, तर हृदय चाहिँ अझै पनि के छ, पुरानो स्वभाव छ भने हामी अझै पनि धोइएका छैनौँ। त्यो धुनको लागि चाहिँ, धोइएको लागि चाहिँ पूर्ण रूपमा विश्वास गरेको हुनु पर्यो। हालेलुया। यो तपाईँ र मेरो प्रयासले हुँदैन, तर त्यसको लागि हामी पूर्ण रूपमा नै विश्वास गर्नुहुन्छ, किनकि उहाँले प्रतिज्ञा गर्नुभएको छ। यदि हामी विश्वास गरेर उहाँको पक्षमा जान्छौँ भने उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ। हामीले सुरुमा हेऱ्यौँ कुनै पनि धर्म कर्म गरेर हामी शुद्ध हुन सक्दैनौँ रहेछ। त्यसको लागि विश्वास नै आवश्यकता छ। हालेलुया। त्यसकारण प्रियहरू, अति नै आवश्यकता छ हामी शुद्धिकरण हुनका लागि चाहिँ, किनकि वचनले यो कुरा भन्दछ कि वचनद्वारा मात्रै हामी पवित्र हुन सक्छौँ र वचन नै परमेश्वर हुनुहुन्छ। हालेलुया। हामी नयाँ गर्न चाहिँ वचनद्वारा नै हामी नयाँ गरी जन्मन सक्छौँ, किनकि वचन परमेश्वर हुन्छ। परमेश्वरमा विश्वास गरेर मात्रै हामी नयाँ गरी जन्मन सक्छौँ है। तपाईँहरू मण्डली आएर मात्रै नहुनेछ, राम्रो काम गरेर मात्रै नहुने, तर प्रभु येशू ख्रीष्टमा विश्वासद्वारा अनि उहाँको वचनद्वारा मात्रै हामी नयाँ गरी जन्मन सक्छौँ। हालेलुया। त्यसकारण हामी यदि नयाँ गरी जन्मेको छ भने हाम्रो पुरानो स्वभावहरू चाहिँ मरेको हुनुपर्छ। हालेलुया। मरेको हुनुपर्छ प्रियहरू, नत्र पनि अझै पनि हामी नयाँ गरी जन्मेको हुँदैनौँ। त्यसरी प्रियहरू, जसरी आमाको गर्भबाट चाहिँ हामी नजन्मिकन हामी शारीरिक जीवन हुँदैन, त्यसरी हामी आत्मामा नजन्मिकन हामी आत्मिकी जन्म हुँदैन। जसरी हामी अलि शरीर यति शरीर छ, किन हामी आमाबाट जन्मेको कारण, गर्भमा जन्मेको कारण हामी यो शरीर छ। त्यसरी हामी आत्मा पनि नयाँ गरी जन्मेको छौँ भने मात्रै हामी आत्मिकी जन्म हुन्छ। अनि प्रश्न आज मण्डलीलाई, हामी प्रत्येकलाई, के हामी नयाँ गरी जन्मेका छौँ त? गीत छ नि एउटा, ठ्याक्कै त्यो आएन त्यो गीत होइन, पानीमा मात्रै डुब्यो कि भन्ने गीत छ नि, त्यही भइरहेको छ यो दिनहरूमा। तर हामी हृदयमा परिवर्तन भएको छैन भने त्यही नै भइरहेको छ। त्यसैले प्रियहरू, हृदयमा हामी परिवर्तन हुन आवश्यकता छ। हृदयमा हामी नयाँ गरी जन्मनु चाहिँ अति नै आवश्यकता छ। हामी यस्तै घटना हामी हेर्छौँ भने लुका 18 को हामी 18 देखि 27 पद हामी यो कुरा पाउँदछौँ। जुन कुरा जुन निकोदेमसले येशूलाई जुन प्रश्न सोधेको छ, त्यही प्रश्न चाहिँ एउटा धनी शासकले पनि त्यो कुरा गरेको छ होइन। हामी हेरौँ न, अझ हामीलाई बुझ्न सजिलो हुन्छ। लुका 18:18 देखि हामी हेरौँ, अझ हामीलाई बुझ्न सजिलो हुन्छ यो। यसो लेखेको छ, कोही एकजना शासकले येशूलाई यसो भनेर सोधे, हे असल गुरु, अनन्त जीवन पाउन म के गरौँ?
येशूले तिनलाई भन्नुभयो, तिमी मलाई किन असल भन्छौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, आफ्ना आमा बुवाको आदर गर्नु। तिनले भने, यी सब त मैले मेरा युवा अवस्थादेखि नै पालना गरेको छु। यो सुनेपछि येशूले तिनलाई भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। तिमीसँग भएको जे जति छ ती सबै बेचेर गरिबलाई बाँडिदेऊ, तिमीलाई स्वर्गको धन हुनेछ। आऊ र मेरो पछि लाग। तर यी सबै कुरा ती शासकले सुने अति उदास भए, किनभने ती अत्यन्तै धनी थिए। अनि येशूले तिनलाई हेरेर भन्नुभयो, धन सम्पत्ति हुनेहरूलाई परमेश्वरको राज्यमा प्रवेश गर्न अति गाह्रो छ, किनभने धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नु भन्दा त ओठलाई सियोको नाथ्रीबाट छिर्न सजिलो हुन्छ। म 27 पनि पढ्नेछु। उहाँले भन्नुभयो, मानिसहरूको लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। आमेन। अनि यो वचनलाई धेरैपल्ट मैले पनि के कुरा कोट गर्छु भने भौतिक कुराको लागि मात्रै कोट गरेको छु। खास यहाँ त जीवनको कुराको लागि भनेको रहेछ। अथवा मानिसमा जुन कुरा असम्भव छ, किनकि मानिसको प्रयासले त्यो असम्भव छ, तर उहाँको लागि सम्भव छ नयाँ जन्म। होइन, धेरैपल्ट हामी भौतिक कुराको लागि प्रभु यो समस्या छ, तपाईँमा चाहिँ असम्भव छैन, सबै कुरा सम्भव छ, हामी कुरालाई कोट गरिरहेका हुन्छौँ। तर यो त खास आत्मिक कुरा उहाँ बुझाउनु खोज्नु भएको रहेछ नि त, होइन? किनकि आत्मिक जन्म चाहिँ सम्भव छ, मानिसमा सम्भव छ, तर प्रभुमा सम्भव छ। यदि प्रभुमा विश्वास गर्छ भने त्यो कुरा सम्भव छ भनेर भन्नु खोज्नु भएको रहेछ है। यो धेरैपल्ट हामीले कुरा भन्दछ नि, प्रार्थना गर्दा घोषणा गर्छौँ, प्रभु तपाईँ कुनै पनि कुरा असम्भव छैन, मानिसलाई जुन कुरा असम्भव तपाईँमा सम्भव छ हामी कुरा भन्छौँ। तर हामीले यो भौतिक कुराको लागि मात्रै भन्छौँ, होइन? तर आत्मिक कुराको लागि चाहिँ हामीले यो खास आत्मिक कुरा बुझाउन लागि भन्नुभएको रहेछ। हालेलुया। त्यसकारण यहाँ वचनले भन्दछ कि त्यो धनी मानिसले पनि के भन्छ, उसलाई के कुरा अब ऊ नयाँ गरी जन्मनु लागि आवश्यकता थियो, किन उसले सबै कुरा त पालन गरेको थियो व्यवस्थाले भनेको त, होइन? ती सबै आज्ञाहरू त उसले के भन्छ, युवा अवस्थादेखि नै उसले पालन गरेको थियो। व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु, आफ्नो आमा बाबाको आदर गर्नु, यी सबै कुरा चाहिँ उसले पालन गरेको युवा अवस्थामा गरेको थियो। तर त्यतिले मात्रै नहुने रहेछ नि त। वचनले यहाँ कुरा के भन्दछ भने, अझै तिमीलाई एउटा कुराको अभाव छ, त्यो एउटा कुरा अभाव चाहिँ तिमी हृदयमा नयाँ गरी जन्मनुपर्छ भनेर भन्नु खोज्नु भएको है। किन उसले सबै कुरा पालन गरेको थियो त, तर सबै कुरा पालन गरेर उसले उद्धार पाएको थिएन। जब उसलाई येशू ख्रीष्टले जब आत्माको कुरा बताउनु भयो नि, ऊ छिया छिया भएको छ, उदास भएको छ, होइन? त्यसकारण प्रियहरू, कति समय हामी पनि यो लाग्छ कि मैले सबै कुरा त पालन गरेको छु, होइन? मैले व्यभिचार पनि गरेको छैन, मैले कुनै हत्या पनि गरेको छैन, म निरन्तर सङ्गति पनि आइरहेको छु, मैले भजन कोरस पनि गाइरहेको छु, अनि क्रिस्चियन जस्तो लुगा पनि लगाएको छु, क्रिस्चियन जस्तो चाल पनि चलेको छु भन्छौँ होला, तर यदि नयाँ गरेर जन्मेको छैन ती सबै कुरा चाहिँ व्यर्थ रहेछ है। त्यसकारण हामी नयाँ जन्म चाहिँ अति नै आवश्यकता छ। यदि हामी नयाँ राज्यमा स्वर्ग राज्यमा प्रवेश गर्न लागि चाहिँ हामी नयाँ गरी जन्मनु अति नै आवश्यकता छ। हालेलुया। त्यसकारण नयाँ जन्म अति नै आवश्यकता छ, कुनै पनि विकल्प छैन। आज हामीलाई समय हुँदा नै हामीले नयाँ गरी जन्मने आवश्यकता छ, किनकि समय यो सही समय हो हामी नयाँ गरी जन्मनको लागि चाहिँ। आज जतिजना पनि हुनुहुन्छ नयाँ गरी जन्मेको छैन, आत्मामा नयाँ गरी जन्मेको छैन, समय आज नै हो। समयले हामीलाई पर्खिँदैन प्रियहरू। समय हुँदा नै यदि हामी प्रभुलाई विश्वास गरिकन आउँछ भने निश्चय नै हामी एक दिन उहाँले हामीलाई स्वागत गर्नुहुनेछ। हालेलुया। हामी स्वर्ग राज्यमा प्रवेशको लागि चाहिँ उहाँले हामीलाई स्वागतको लागि उहाँ बस्नुहुनेछ। नत्र बाटो दुईटा छ प्रियहरू, बाटो दुईटा छ। यदि हामी नयाँ गरी जन्मिन्छ भने निश्चय नै हामी परमेश्वरको राज्यमा प्रवेश गर्नेछौँ। यदि हामी ए भइहाल्यो भनेर सधैँ बहाना बजाएर हामी हिँड्छौँ भने उसको लागि पनि अर्को बाटो छ, जुन हामीले भजन गाउँदै थियो अघि, नरकुण्ड। त्यसो भए त्यही नै हो। यदि हामी नयाँ गरी जन्म्यौँ भने त त्यति म चिन्दिनँ त। हामी भन्छौँ होला, प्रभु म त सधैँ मण्डली जान्थेँ त, स्यालेरी आउनु बित्तिकै दशांश पनि निरन्तर हाल्थेँ त प्रभु, होइन? म त मण्डलीमा हरेक कामहरूमा पनि म त सहभागी हुन्थेँ त, म त शक्तिशाली कामहरू पनि गरेँ, अगमबानी कुराहरू बोलेँ, होइन? मैले शक्तिशाली कामहरू गरेँ। तर पनि यदि हामी नयाँ गरी जन्मेको छैन भने त्यो दिन चिन्दिनँ म त को हो तिमीहरू। परमेश्वरले त्यो कुरा भन्नुहुन्छ। मत्ती 7:21 देखि हामी पाठ गरौँ।
मलाई प्रभु भन्ने सबै स्वर्ग राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाममा अगमबाणी बोलेनौँ? तपाईँको नाममा भूतहरू धपाएनौँ? तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले पनि चिनेकै छैन। ए अधर्म काम गर्ने हो, मबाट दूर हौ भन्दछन्। यी सबै कुरा गरेर प्रिय, त्यो दिनमा यस्तो भयो भने के गर्ने होला? त्यसैले समय हुँदा नै प्रियहरू हामी नयाँ गरी जन्मनु आवश्यकता छ है। हामीले शक्तिशाली कामहरू गरौँला, मण्डलीको हरेक कामहरूमा हामी सहभागी पनि होला, तर हामी नयाँ गरी जन्मेको छैनौँ भने प्रियहरू यो सबै कुरा व्यर्थ छ। त्यसकारण प्रियहरू हामी मुखले मात्र प्रभु भन्ने होइन, अब हामी साँच्चै नै अब नयाँ गरी जन्मनु आवश्यक। अब कुनै पनि विकल्प छैन प्रियहरू, अब कुनै पनि विकल्प छैन हामीलाई स्वर्गमा प्रवेश गर्नको लागि चाहिँ एउटै विकल्प छ, येशू ख्रीष्टमा विश्वास गर्ने अनि नयाँ गरी जन्मने। हालेलुया, हालेलुया। किनकि उहाँले सबैलाई आह्वान गर्नुभएको छ। उहाँ चाहनुहुन्छ सबैजना नयाँ गरी जन्मेर परमेश्वरको राज्यमा प्रवेश गरेको चाहनुहुन्छ। बाधा अडचन पक्कै आउँछ प्रियहरू, तर पनि हामी नयाँ गरी जन्मनु आवश्यकता छ। हृदयमा परिवर्तन हुनु आवश्यकता। जब हामी हृदयमा परिवर्तन हुन्छ तब मात्रै मण्डलीमा आत्मिक जागृति आउँदछ। तपाईँ परिवर्तन हुनै चाहनुहुन्न, म यस्तै ठिक छु भन्नुहुन्छ भने कहिले पनि परिवर्तन आउँदैन। प्रार्थना गरिराख्नु भएको छ, राम्रो कुरा हो, तर हृदयमा नयाँ गरी जन्मेर प्रार्थना गर्छौँ भने मात्रै प्रार्थना सुनाइ हुन्छ है। हामी आफ्नो स्वार्थको लागि प्रार्थना गरेका छौँ भने त्यो प्रार्थना सुनाइ हुँदैन। साँच्चै परिवर्तन हुन चाहनुहुन्छ भने अथवा वचनभित्र रहेर हामी प्रार्थना गर्नुपर्छ। वचन यो कुरा भन्छ, ख्रीष्टभित्र हुनेलाई चाहिँ कुनै पनि दण्डको आज्ञा छैन। हामी ख्रीष्टभित्र छौँ या ख्रीष्ट बाहिर छौँ, यो महत्त्वपूर्ण कुरा हो। दोस्रो कोरिन्थी 5:17 हामी खालि दाबी गर्छौँ, राम्रो कुरा दाबी गर्नु, परमेश्वरको वचन दाबी गर्नु राम्रो कुरा हो, तर त्यो दाबी गर्नुभन्दा अगाडि तपाईँले आफैले विचार गरेर भन्नुपर्छ कि म ख्रीष्टभित्र छ कि छैन, म परमेश्वरको वचनभित्र छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। नयाँ जन्मको लागि चाहिँ परमेश्वरको वचनभित्र हुन आवश्यकता छ, ख्रीष्टभित्र हुन चाहिँ अति आवश्यकता छ। यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। उसको पुरानो जीवनै अझै छ, उसँग छ, उसले त्यो कुरालाई अझै त्याग्न सकिरहेको छैन, ऊ त्यो कुरा अँगालिरहेको छ भने ऊ नयाँ गरी जन्मेको छैन। हामी नयाँ गरी जन्म लागेको छ, हामी नयाँ स्वभावलाई धारण गर्नुपर्ने हुन्छ, जो चाहिँ येशू ख्रीष्ट पवित्र आत्मा हुनुहुन्छ। हामी पवित्र आत्माद्वारा हामी नयाँ गरी जन्मिन्छ भने मात्रै हामी नयाँ सृष्टि हो। मैले विगतमा यो कुरा बताएको छु कि के साँच्चै हामी नयाँ सृष्टि हौ त? नयाँ गरेर जन्मेकोहरू मात्रै नयाँ सृष्टि हो। हालेलुया। त्यसकारण प्रियहरू, हाम्रो कुनै विकल्प छैन। अब हामी चाहिँ नयाँ गरी जन्मिने आवश्यकता। त्यसको लागि चाहिँ विश्वास, साँचो विश्वास, विश्वास मात्रै कि साँचो विश्वास, पूर्ण विश्वास चाहिँ आवश्यकता छ। कतिजनाले भन्छ विश्वास छ, तर विश्वास छ भने ग्रहण गर्नुहोस्, विश्वास भने नयाँ गरी जन्म्ने आवश्यकता छ। अन्तिममा यो निष्कर्ष तपाईँहरूले निष्कर्षमा के भन्न चाहन्छु भने अब कुनै पनि असल काम गरेर, कुनै पनि धार्मिक विधि विधानहरू पालन गरेर अब हामीले उद्धार मुक्ति पाउन सक्दैनौँ। निष्कर्ष यही हो कि ख्रीष्ट येशूमा विश्वास गर्नु नै पर्छ, उहाँको नाउँमा हामीले घुँडा टेक्नु नै पर्छ, हाम्रो पापहरू हामीले स्वीकार गर्नु नै पर्छ। यो नसो मैले पाप गरेको छैन, म किन स्वीकार गर्नु जस्तो लाग्छ होला? हामी स्वभावले पापी स्वभावमा जन्मेको कारण हामी पाप स्वीकार गर्न आवश्यकता छ है। हामी स्वाभाविक रूपले हामी के हो, पापी स्वभाव जन्मेको कारणले गर्दा चाहिँ हामीले आफ्नो पाप स्वीकार गर्नु आवश्यकता छ। किन हामी ग्रहण गर्ने मलाई के भन्छौँ, मैले यत्रो विगतमा गरेका पापहरू प्रभु तपाईँको सामु स्वीकार गर्छु, मलाई क्षमा गर्नुहोस् किन भन्छौँ? किन हामीले पाप गरेका छौँ नि त। अनि त्यो स्वीकार त के हुन्छ, त्यो दिनको लागि मात्रै हो। फेरि धेरैपल्ट त्यस्तो भइरहेको छ होइन, त्यो दिनको लागि त ग्रहण गरुन्जेल मात्रै हो, फेरि पछि फेरि त्यस्तै जीवन। त्यस कारणले हामी हृदयमा परिवर्तन हुन आवश्यकता छ। जब हामी हृदयमा परिवर्तन हुन्छौँ, जब हामी हृदयमा नयाँ गरी जन्मिन्छौँ, तब मात्रै हामी पवित्र जीवन जिउन सक्छौँ, परमेश्वरलाई मनपर्ने जीवन जिउन सक्छौँ। किनकि वचनले यो कुरा भन्छ, परमेश्वरबाट जन्मेको व्यक्तिले पाप गरिरहँदैन भन्छ। अझै पनि हामी पाप गर्न छोड्दैनौँ, अझै हामी लुकी छुपी, अझै हामी गुप्तमा पाप गर्छौँ। हामी नयाँ गरेर जन्मेको छैन प्रियहरू।
अन्तिम खण्डलाई म पाठ गर्नेछु, पहिलो यूहन्ना 3:9 पदलाई, जहाँ यसै लेखेको छ, परमेश्वरबाट जन्मेको कसैले पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ, त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो भनिकन वचनले यो कुराहरू बताउँदछ। अब हामी विचार गरौँ, अब हामी नयाँ गरी जन्मेको छ कि छैनौँ? ए, हामी परमेश्वरबाट जन्मेको छ कि छैनौँ? यदि हामी पाप गर्छौँ भने हामी नयाँ गरी जन्मेको छैन। वचनले यो कुरा प्रश्न हुँदछ कि यदि परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरेन, हो हामीले पाप गरेका थियौँ, तर अब नयाँ गरी जन्मेपछि जब फेरि पाप गर्छ भने ऊ नयाँ गरी जन्मेकै थिएन। वचनले तिमीहरूलाई मैले चिनेकै थिएन भन्नुहुन्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ, होइन? त्यसकारण प्रियहरू, जब हामी नयाँ गरी जन्मिन्छ नि, अनि उहाँको स्वभाव हामी आउँछ, त्यो पवित्र स्वभाव हामीमा आउँछ। अनि पवित्र स्वभावमा हामी आउँछ नि, त्यो व्यक्तिले पाप गरिरहँदैन, त्यो व्यक्ति पापमा रहनै सक्दैन, किनकि ऊ नयाँ गरी जन्मेको छ, उसको स्वभावहरू परिवर्तन भएको, उसको आचरण परिवर्तन छ, उसको हृदय नै परिवर्तन भएको छ भने उसले पाप गरिरहन सक्दैन। त्यसकारण प्रियहरू, निष्कर्षमा यो कुरा भन्न चाहन्छु कि हामी आत्मामा जन्मिन अति नै आवश्यकता छ परिवर्तन जीवन जिउनका लागि। आज हामी स्वर्ग राज्यमा प्रवेश गर्नका लागि जुन कुरा भने यदि कोही नयाँ गरी जन्मेन भने ऊ परमेश्वरको राज्यमा पस्नै सक्दैन। त्यस कारणले स्वर्ग राज्यमा प्रवेश गर्नको लागि चाहिँ नयाँ गरी जन्मनु नै आवश्यकता छ। हालेलुया। त्यस कारणले बाहिरी कुराले हामी नयाँ गरी जन्मन सक्दैन, भित्री कुरा जो हृदयको कुरा चाहिँ आवश्यकता छ, जो आत्मिक कुरा चाहिँ आवश्यकता छ। हालेलुया। वचन हामी यति कुरा मात्रै बुझ्यौँ कि नयाँ जन्म अनिवार्य छ। ख्रिस्ट किन दुईवटा जन्म हुन्छ? एक जन्म त सबैको शारीरिकमा सबैको जन्म हुन्छ, तर हामी ख्रिस्टमा विश्वास गर्ने चाहिँ दुईचोटि जन्म हुन्छ, त्यो चाहिँ आत्मिक जन्म हो। हालेलुया। अनि त्यो आत्मिक जन्म चाहिँ अति नै आवश्यकता छ। कुनै पनि बहाना छैन, कुनै पनि विकल्प छैन। परमेश्वरको राज्यमा पस्नु लागि चाहिँ एउटै विकल्प छ, येशू ख्रिस्टमा विश्वास गर्ने। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, आजको वचनमा यो कुरा बुझौँ कि असल काम गरेर मात्रै पनि नहुने रहेछ, तर हामीले चाहिँ ख्रिस्टमा जन्म लागि चाहिँ हामी ख्रिस्टभित्र हुनुपर्नेछ, ख्रिस्टभित्र वचनभित्र हुने हुन आवश्यकता रहेछ। हालेलुया। प्रभुलाई महिमा।